तपाईँ अहिले कुन शाखामा काम गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, अनि अरू यो जुन एन्टर गरेर आउनुहुन्छ नि अफिसर लेभलमा, उहाँहरू चाहिँ कस्तो कस्तो पोजिसनमा हुनुहुन्छ अनि कस्तो कस्तो पोजिसनमा चाहिँ प्रवेश गर्न सकिन्छ?
अहिले मेरो रोल अब म corporate SME loan department as a department चाहिँ हामी अब ब्रान्चबाट पठाएको फाइलहरू रिभ्यू गर्ने हो अहिले, होइन। अब एज अ यो एसिस्टेन्ट म्यानेजरको पोस्टमा आउने साथीहरू चाहिँ अब हजुरको सेक्टर वाइज स्पेसिफिक छ भने उहाँहरू सेक्टर वाइज डिपार्टमेन्टमै जानुहुन्छ। जस्तो हजुरको आइटीमा आउनुभयो भने उहाँहरू IT सेक्टरमै जानुभयो, अब लिगल आउनु भने लिगलमै जानुभयो। तर एज अ हजुरको जनरल असिस्टेन्ट म्यानेजर जुन हाम्रो मास्टर पढेर आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरू पोस्टिङ हुने भनेको ब्रान्चतिर हो। अब एसिस्टेन्ट ब्रान्च म्यानेजरको रोल दिएको हुन्छ, त्यो भनेको चाहिँ हजुरको नर्मल्ली अपरेसन सेन्ट्रिक भयो। अब कोही साथीहरू लोनतिर प्लेसमेन्ट हुनुहुन्छ, उहाँहरूले लोन फाइल प्रोसेसिङ गर्ने, प्लस अब रिकभरीको कुराहरू भयो, लोनको एज अ होल हजुरको इनिसिएसनदेखि हजुरको इन्डिङ प्रोसेससम्मको सबै कामहरू गर्नुपर्छ।
अहिले कति 9 महिना भयो तपाईँ जोइन गर्नुभएको यता?
मेरो 9 महिना रनिङ।
कतिको स्ट्रेसफुल भएको छ काम?
स्ट्रेसफुल भन्दा पनि म यहाँ एकदमै धेरै इन्जोय गरिरहेको छु क्या, किनकि हजुरको यहाँनिर अलिकति फ्लेक्सिबिलिटी छ क्या। जस्तो कुनै काम चाहिँ आफ्नो हिसाबले गर्न पाइन्छ, लाइक एउटा डेडलाइन त हुन्छ, तर डेडलाइन भइसके पनि हजुरको त्यो लेभलको प्रेसराइज गरिन्न क्या। लाइक बिस्तारै गर, हेरेर गर, रिभ्यू गरेर गर, राम्ररी गर, time take time, take time, but deadline त छँदैछ होइन, तर टेक टाइम। त्यो हुँदाखेरि आफूले एसेसमेन्ट गर्ने, आफूले इन्जोय गर्न सक्यो नि त। हजुरले एकदम रसमा गर्नु र एकदम रिल्याक्सेसनमा गर्नु त धेरै फरक हुन्छ नि त। केही छुट्ला, केही छुट्ला भन्ने कुरा पनि हुँदैन, एकदम रिल्याक्सेसनमा मजाले हेर्न सकियो।
या, डेफिनेटली। अनि तपाईँले वर्क इन्भाइरोमेन्ट चाहिँ कस्तो पाउनु भएको छ?
वर्क इन्भाइरोमेन्ट चाहिँ अहिलेसम्म एकदम सेटिस्फ्याक्ट्री छ, किनकि टिम चाहिँ यस्तो इनर्जेटिक टिम छ, प्लस लाइक एउटा सानो कुरा कन्फ्युजन भयो भने पनि त्यसको डिस्कसनबाट धेरै आउटकम जेनेरेट हुन्छन् क्या। लाइक you can't expect क्या। जस्तो मलाई एउटा कन्फ्युजन भएर गएको हुन्छु होइन, लाइक हजुरको त्यसको सल्युसन 5वटा निस्किन्छ क्या। टिम छ, एकजनाको एउटा कुरा आउँछ, अर्कोको एउटा कुरा आउँछ, मल्टिपल अप्सनहरू निस्किएर आउँछ, त्यो हामी बेस्ट अप्सनमा जान सक्यो कि।
अनि तपाईँले 9 महिना अगाडि ब्याङ्क जोइन गर्दाखेरि हुन त तपाईँ अलरेडी एउटा प्राइभेट ब्याङ्कमा काम गर्दै हुनुहुन्थ्यो, त्यो काम सिमिलर नै थियो, तपाईँलाई सिमिलर नै लाग्यो कि होइन म त यो गभर्मेन्ट ओन ब्याङ्कमा आइसक्दाखेरि त कस्तो इन्टायरली डिफ्रेन्ट हुँदो रहेछ त्यस्तो लागेन?
यस्तो अलिकति हजुरको प्रोसेस चाहिँ थोरै फरक हुन्छ होइन, तर प्रोसेस फरक भए पनि म ब्रान्च क्रेडिटमा काम गरेको हुनाले प्राइभेट ब्याङ्कमा मलाई लगभग प्रोसेस फ्लो थाहा थियो, लाइक कसरी काम हुन्छ, कसरी गरिन्छ, कसरी हेरिन्छ, आफूभन्दा माथिकोले कसरी हेर्छ भन्ने कुरा सबै थाहा थियो। त्यही भएर मलाई चाहिँ एकदम इजी भयो क्या हजुरको त्यही नेचरको काम गरिरहेको हुनाले मलाई यहाँनिर त्यो भिज्नलाई त्यस्तो अप्ठ्यारो भएन। अब एक दुईवटा कुराहरू त हजुरको अर्गनाइजेसन वाइज फरक भइ नै हाल्छ, अर्गनाइजेसन वाइज प्रोसेसहरू मेकानिजमहरू फरक होला, त्यो पाटो छोडेर मलाई काममा भिज्नलाई एकदमै थोरै टाइम लाग्यो।
Yeah, interesting. Okay.